पहिला प्रेजेन्ट इमर्जेन्सी सिचुएसनमा इमर्जेन्सी लागू गर्नु पर्यो। आर्मीले शासन लिनै पर्छ। यो संविधान अन्तर्गत बसेर उसले केही पनि गर्न सक्दैन। फुटाएर होइन गणतन्त्र जान्छ, गणतन्त्र के भएर के भएको छ, गणतन्त्र आएर तपाईँ के भएको छ, यो संविधान फालिदिनुहोस्, गणतन्त्र त जा। यो तातो थारको गणतन्त्र, यो लुटतन्त्र, घुसियातन्त्र, भ्रष्टतन्त्र, भ्रष्टहरूले चाहिँ शासन गर्ने होइन, यो भ्रष्टाचारी र अनि अर्को तपाईँको के भन्छ अपराधी तन्त्र, यो अपराधीहरूले शासन गर्ने हामीलाई, हामी त्यहाँबाट शोषित भएर बसिराख्ने, यो तन्त्र गरेर खुसी दिपायाली बनाउनु पर्छ। ओके, एउटा डेन्जर सिचुएसन के छ भने अहिलेलाई त चेक एन्ड ब्यालेन्स गरेर त कन्ट्रोल अन्डर कन्ट्रोल त भयो, तर अहिलेको यो संविधान नफालेसम्म, यो निलम्बन नगरेसम्म फेरि टाउकोहरू उठ्न पाउँछ रे।
ए गणतन्त्र गर।
That is a very danger, which is very very danger.
प्रधानमन्त्री र मन्त्रीहरूबाट केही परिवर्तनको अपेक्षा जनताहरूले पनि गरिरहेछन्, त्यस्तो सम्भावना केही देख्नुहुन्छ तपाईँले?
देख्छु उहाँ एउटा राम्रो इमान्दार मान्छे हो, उहाँ जस्तो मान्छे प्रधानमन्त्री पनि एकदम राम्रो हो, तर उहाँलाई भोलि यसैले गर्दा ट्र्यापमा उहाँलाई नपारोस्। उहाँ एउटा राम्रो बुद्धिजीवी हो र जहिले पनि राष्ट्रमा सङ्कट परेको बेलामा उहाँसँग चाहिँ सल्लाह लिन्छन्। उहाँ कृष्णप्रसाद भट्टराईको निकटतम भएर बसेको मान्छे हो। नसोचेर इमर्जेन्सी लगाएर उहाँ प्रधानमन्त्री भएर आर्मीको संरक्षणमा बसेर ट्याक्क चलाएर अब यसको देशको विन विन पोजिसन भने के इन्टरनेसनल लेभलसम्म चाहिँ कुरा गर्न सक्ने सक्षम मान्छे पनि चाहिँ राजा छँदैछन्। कुनै पनि बेला इमर्जेन्सी
यो दलहरूले चाहिँ सुशीला कार्कीलाई कुनै कारणले अदालत प्रक्रिया प्रयोग गरेर रोक्न खोज्यो भने सेना अगाडि आउन सक्ने सम्भावना बढी छ।
गऱ्यो भने राम्रो। हामीलाई अहिलेको जसरी पनि यो देशमा हामीले नेपाल र नेपालीलाई बचाउनु छ कि आगामी दिनमा फेरि जुन अस्तिको नरसंहार भयो, जुन बाँकीको जुन त्यो आगजनीहरू भयो, त्यो नहोस् है, नहोस्।
जुन जेनजीहरूको आन्दोलन थोरै मैले जोड्न चाहेँ, त्यहाँ चाहिँ विशेष गरी कार्यकारी प्रधानमन्त्रीका विषय उठेको थिए, भ्रष्टाचारी सबैलाई जेल हाल्नुपर्छ, प्रदेश खारेजी हुनुपर्छ भन्ने पनि त्यहाँ मुद्दाहरू उठिरहेको थिए। तर अब यो संविधान अनुसार चुनाव त यही हिजो जस्तो भयो त्यस्तै हुने भयो।
यही हुन्छ, हुन्छ।
यो चाहिँ अलिकति धोका जस्तो पनि भयो, यहाँ के भयो?
त्यही त यही कुरो बुझ्न असाध्यै जरुरी छ कि हरेक नेपालीले यो बुझ्नु पर्यो कि यही
यसमा युवाहरू पनि अलिकति नबुझेको जस्तो देखिन्छ।
हो, युवाहरूलाई बुझाउनै पर्छ। हरेक युवाहरूले बुझ्नु भने यही संविधान रहिरह्यो भने हामीले त संविधान जो हाम्रो संविधानै गयो भने त गणतन्त्रै जान्छ भने त्यो होइन। अहिलेको बेला हामीलाई गणतन्त्र चाहिए होइन, केही पनि संविधान चाहिएन।
नेताहरूले त देशै जान्छ संविधान गयो भनिरहेछन्।
यो परिस्थिति भयो भने यही संविधान अन्तर्गत चाहिँ बुझाउँछन् है। भोलि त यिनीहरूले ढ्याङढ्याङ गरेपछि जे पनि बुझाउन सक्ने रहेछ नि त। यिनीहरूले भोलि चाह्यो भने यो देशलाई लगेर इन्डियामा बुझाउँछ।
खरानीबाट उठ्नेछौँ, देश हामीले नै बनाउनेछौँ भनेर एमाले कङ्ग्रेस माओवादीका नेताहरू बोलिरहेको देखिन्छ।
राष्ट्रपति छ, अझ पनि हाम्रो छ, यसलाई चाहिँ ब्याङ्क रोकेको छ, हामीलाई हटाएको छैन भनेपछि हाम्रो ठाउँ छ है, तिमीहरू नआत्त्यौ नभड्क्यौ, तिमीहरू कहीँ जानु पर्दैन, हामीले नै गर्छौँ, हामी आउँछौँ फेरि आउँदैनौँ भनिरहेको छ। तर यसबाट चाहिँ नेपाली जनता सचेत हुनु पर्यो, अबको युवाहरूले बुझ्नु पर्यो यो कुरो होइन। फुटेर होइन, हामी जुटेर जानुपर्छ। यी दुष्टहरूलाई चाहिँ हामीले परास्त नै गर्नुपर्छ। हामीले अब प्रेसर अर्को तालले के दिनुपर्छ भने यो संविधान फाल। जेनजी भने त खास जीको अर्थ त जेड हो होइन, त्यो अमेरिकन प्रोनाउन्सिएसनमा जी हुँदो रहेछ कि। मलाई पनि थाहा थिएन यो कुरो। म पनि अमेरिका जाँदाखेरि अब जेड भनेर लेखाएको छ आफूलाई, where is the skate भनेपछि जी गर्छ, it's no G Z Z भन्छु, एस जे गर्छ म र कुहिरे त उनीहरू प्रोनाउन्स त जी भन्दो रहेछ नि त्यसलाई। अब हामी त ए टु जेड भनेर पढिरहेको मान्छे। सिंहदरबार जल्नु, सर्वोच्च अदालत जल्नु, भाटभटेनी त्यत्र डिपार्टमेन्ट सबै बल्नु, नेताहरूको घर घर जल्नु, यो राम्रो कुरो होइन। यसले कुनै हामी खुसी भएको छैनौँ। यो नाश हो, विनाश हो। हेर्नुहोस् त, पैसा लुकाएर राखेको, यत्रो यत्रो गरेको राखेको सबै झन् छर्लङ्गै भयो के।
घरभरि पैसा।
इमर्जेन्सी लाएर अहिले सङ्कटकाल घोषणा गरेर यी सबैलाई हटाएर, यी सबैलाई होम एरेस्ट गरेर अनि प्रधान न्यायाधीश उहाँ जीवले चाहिँ उहाँलाई चाहिँ बनाएर त्यसपछि अर्को सर्टेन टाइम एक महिना आर्मीले नै अन्डर the control, हाम्रो ब्याकग्राउन्ड, हाम्रो निगरानीमा तपाईँहरू चलाउनु सरकार भनेर गरेको भए एकदमै राम्रो हुन्थ्यो। तर अब अहिलेको परिस्थितिमा भोलि गएर कसैले मुद्दा हालिदियो भने यही फेरि सुशीला कार्कीलाई नै यिनीहरूले एरेस्ट गरेर यिनीहरूले फेरि आफ्नो जे पनि गर्न सक्छ है।
बालेन शाहले एउटा स्ट्याटस लेखे, विशेष गरी दमन भइसकेपछि आतङ्ककारी हुनु केपी शर्मा ओली, उनलाई एरेस्ट गर्नुपर्छ भन्ने किसिमको। अहिले विभिन्न कुरा पनि उठिरहेछ कि दमन भएको विषयमा छानबिन हुनुपर्छ, अनुसन्धान हुनुपर्छ र गृहमन्त्री र तत्कालीन प्रधानमन्त्रीलाई पनि दायरामा ल्याउनुपर्छ अनुसन्धानको भनिरहेछन्।
23 गतेको घटना छ नि, त्यो त्यसरी फायर हान्नै हुन्न के। त्यो कसले दियो त त्यो आँट? किनभने त्यो चैत 15 को घटना हो कि, चैत 15 कोबाट दमन बढेको हो कि होइन, दम्म हामीले ठोकेपछि ठोके ठोके हुन्छ, कसैले के पनि गर्नु भने हेपेको त्यो भागिहाल्छ नि यताउति गर्छ, दुई चार छ्याप्टु पारेर केही पनि त्यही राजवादी भन्ने जस्तो अलिअलि घुसपेट छ।
आन्दोलन तितर बितर हुन्छ।
त्यो बच्चा बच्ची त के हो र, त्यो गोष्ठी त्यसले पनि के गर्नु सक्ने हेपेका।
कलाकार सन्तोष पन्तजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
तपाईँले मेरो घरमा मैले स्वागत गर्छु नि, तपाईँको घरमा गयो भने तपाईँले स्वागत गर्नुहुन्थ्यो, म चाहिँ तपाईँलाई स्वागत गर्छु र दर्शक महानुभावहरूलाई चाहिँ म चाहिँ नमन प्रणाम गर्छु। नमस्कार।
तपाईँले नेपालको कला क्षेत्रमा जुन योगदान गर्नुभएको छ र नेपालको पोलिटिकल्ली राजनीतिक हिसाबलाई पनि तपाईँले नजिकबाट निहाल्नु भएको छ र कुनै न कुनै रूपमा सहभागी पनि हुनुभएको छ सामाजिक राजनीतिक हिसाबमा पनि। अहिले जुन पछिल्लो समय जुन गतिविधिहरू भयो नि, जेनजीका आन्दोलनदेखि लिएर अहिले नयाँ मन्त्री परिषद गठन, नयाँ प्रधानमन्त्री देशले पायो, नयाँ 3 जना मन्त्रीहरू पनि पायो, यो घटनाक्रमहरूलाई कसरी हेर्नुभएको छ? कतिपय धनजनको क्षतिका विषय पनि छन्, यो घटनाक्रमलाई कसरी निहाल्नु भएको छ तपाईँले?
तपाईँको प्रश्न एकैताली के खिचडी जस्तो के भन्छ क्वाटी जस्तो आयो, सबै मिक्स भएर गामु है। अब बिस्तारै बिस्तारै आफूले जाने जति बुझेको जति आफ्नो तरिकाले म कति यसमा म कतिको सही छु त्यो म मूल्याङ्कन गर्न त सक्दिनँ बाबु है। माइन्ड नगर्नुहोस् फेरि बाबु भन्दाखेरि, या त फेरि कुनै कुनै पत्रकार छ त तपाईँ भन्नुहोस् मलाई भन्ने त्यो चाहिँ कड्केर कसैले तपाईँ भन्नुहोस् न नभन्नुहोस् आफै बापै होइन। रेस्पेक्ट भन्ने त नि अर्काबाट आफूले पाउनु सिक्नुपर्छ क्या, रेस्पेक्ट गर भनेर होइन। रेस्पेक्ट भन्ने त आफूले गरेको तपाईँले व्यवहारबाट। रेस्पेक्ट भनेको खालि तपाईँ हजुर भन्ने मात्र हुँदैन, बाबु भनेर तिमीलाई भन्दा मभन्दा सानो भएर मैले आफ्नो बाबु भनेर सम्बोधन गरेको। तर यहाँ चाहिँ कुनै दम्ब भएकाहरू है पत्रकार भएपछि पत्रकार भन्ने त उसलाई त पत्रकार उसले राम्रो पत्रकारिता गर्यो भने उसले पत्रकारिता गरेर उसको आफ्नो ड्युटी राम्रो निभायो भने उसलाई त्यसै मान्छ नि अर्काले, ओहो यसले त हाम्रो सूचना राम्रोसँग दिइरहेको छ, यो त राम्रो मान्छे सही व्यक्तित्व, त्यसै जबरजस्ती पत्रकार भन्ने हुन्छ नि कुनै कुनै होइन। अहिलेको यो पनि अहिले जस्तो अहिलेको प्रधानमन्त्रीको दम्बले गर्दा भएको आजको यो सिनारियो कसैले गर्दा भएको होइन। हेर्नुहोस् एक्ज्याक्टली के भने अहिलेको परिस्थितिमा के छ भने यस्तो यो चाहिँ कस्तो भयो भने तपाईँको मैले आफूले जति म त कुनै पत्रकार पनि होइन, कुनै म त एउटा कलाकार, एउटा मैले चाहिँ समाजमा जे देख्छु त्यही कुरो मैले तपाईँहरूलाई पस्किदिएँ होइन।
ए केपी ओलीको दम्बले।
अब in other word we are just a mirror of the society भन्छ नि होइन, समाजको ऐना हो। त्यसै अनुसारले म अहिले अब एउटा कलाकार बुझेको अनुसारले चाहिँ के देखेँ भने बिस्तारै बिस्तारै मान्छेमा असन्तुष्टता बढ्दै थियो, बुझ्नु भएन, असन्तुष्टता बढिरहेको थियो बढिरहेको थियो बढिरहेको थियो। तर यो राजनीतिक पार्टीहरूको चाहिँ दम्म चाहिँ एकभन्दा अर्को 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 बढ्दै गयो। जसको जस्तो पराकाष्ठ कस्तो भयो भने नि, जस्तै प्रचण्ड र कङ्ग्रेसको सरकार भइरहेको थियो, तर प्रचण्ड र कङ्ग्रेसको सरकारबाट जब अब त्यहाँबाट नयाँ रवि लामिछानेहरू यस्तो यस्तो सबैले आएर चाहिँ होइन, अब यो चाहिँ भुटानी शरणार्थी काण्ड निकाल्ने यस्तो यस्तो भनेर निकाल्ने त्यो एउटा हुइम चल्यो, त्यसलाई मान्छेले सपोर्ट गर्दै गएको छ। त्यसपछि फ्याट्ट त्यो सरकार फालेर एकैताली दुईवटा ठुल्ठुलो पार्टी जुन चाहिँ हुनै नपर्ने एकदम नराम्रो कुरो नि, अब ती दुईवटा त्यो पार्टी पनि एकदमै देशमा परिणत गर्नु पर्थ्यो, नत्र उनीहरूले जे पनि गर्न पाउने हुन्थ्यो। त्यसले चाहिँ ठ्याक्कै तिनीहरूले कुन रूप लिइदियो भने दुईजना ठुला ठुला पार्टी मिले र साना पार्टीहरूलाई पेले र उनीहरूलाई मन परितन्त्र गर्न थाले। न प्रजातन्त्र माने, न गणतन्त्र माने, न केही राजतन्त्र माने, न के। हामीले जे भने त्यही हो, हामीले थुन्न मन लाग्ला थुनिदिन्छु, हामीले कुट्न मन लाग्ला कुटिदिन्छु, हामीले राख्न मन लाग्ला राखिदिन्छु, को हाम्रो एगेन्स्टमा बोल्ने। यस्तो दम्ब बढ्यो कि यिनीहरूलाई पराकाष्ठ भयो। अनि झन् झन् मान्छे नेपाली मान्छेहरूमा चाहिँ त्यो चाहिँ रिस भित्रभित्रै भुसको आगो जस्तो सल्किँदै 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 गयो। त्यसमा अब यी बिच राजावादी भन्ने यस्ता समूहले समय समयमा आफ्नो आफ्नो एउटा कोण सभा कोण सम्मेलन जस्तो गर्दै मान्छेलाई जगाउने काम गर्दै गर्दै आइरहेको थिए। त्यसको फलस्वरूप तपाईँले चैतमा, त्यो चैतभन्दा पहिले हेर्नुहोस् है, फागुन 6 गते, फागुन 6 गते महाराज सरकारबाट राष्ट्रको नाममा सम्बोधन भएको। त्यहाँ चाहिँ के हुकुम भयो भने देशको यो अहिलेको परिस्थितिमा हामी सबै मिलेर राष्ट्र जोगाउनुपर्छ है, तपाईँहरू सबै हामी मिलौँ, आउनुहोस्। म मात्र भन्दिनँ, राजनीतिक पार्टी भन्दा मेरो मलाई मात्र फरक, सबै आउनुहोस्, मैले त्याग्नु पर्ने कुरा मैले सबै त्यागिसकेँ, अब पनि के त्याग्नुपर्छ भन्नुहोस्, म त्याग्न तयार छु, होइन भने तपाईँ हामी सबैले मलाई एकदम साथ दिनु भनेर राजाबाट हुकुम भयो। ओहो, चाहिँ हामी भेला भयौँ एक ठाउँमा र हामी भेला भएर एउटा सानो त्यो बेला जगवानजीले सुरु गर्नुभएको हेर्नुहोस्, अरू जो जगवानजीले के भन्नु भने यो देश भनेर तन्त्र मन्त्र यन्त्र सबै मिलेर गर्नुपर्छ, राजनीतिक दृष्टिकोण मात्र हुन्न, हामीले देवी देवता पनि पूजा गर्नुपर्छ भनेर उहाँले चाहिँ पहिला गोर्खाबाट पूजा गरेर सुरु गर्नुभयो। हामी त्यहाँ सहभागी भयौँ। त्यहाँबाट साधारण गोर्खा बजारमा एक हुल मान्छे 200-400 मान्छे यसो सम्मेलनबाट सुरु गर्यो। त्यसपछि उहाँले फेरि पोखरामा गएर गर्नुभयो, त्यहाँ पनि हामी गयौँ, त्यहाँ पनि सहभागी भयो। त्यहाँबाट अब अर्को अलिक ठुलो म गर्छु, यो त अहिले सानो गरेँ मैले। त्यो बेलामा चाहिँ म दुर्गा प्रसाई अनि अरू अरू मान्छेहरू पनि बुद्धिजीवीहरूलाई पनि बोलाउँछु भनेर उहाँले भन्नुभयो। त्यो 10-12 गतेतिरको कुरा हो है। त्यो बेलामा उहाँले गर्नुभयो, दुर्गा प्रसाईजीहरू पनि आउनुभयो, हाम्रो स्वागत नेपाल पनि आउनुभयो, खेमराज सेनाई पनि जानुभएको थियो, दिलीप बस्नेत पनि हुनुहुन्थ्यो, अनि हाम्रो ध्रुव लाल श्रेष्ठ उहाँ भाइ पनि जानुभएको थियो र म पनि गएको थिएँ। हामी सबै भेला भएर त्यो बेलामा पृथ्वीनारायण त्यो चोकको त्यहाँ प्राङ्गणमा झन्डै 20,000 मान्छे आइदिए है। त्यो स्टार्ट भयो। अब त्यसपछि अब नेक्स्ट अब काठमाडौँ है भन्ने हामीले टार्गेट गऱ्यौँ। अनि काठमाडौँ आइसकेपछि चाहिँ सबभन्दा फर्स्ट मुभमेन्ट भनेको महाराज सरकारको एयरपोर्टबाट सवारी चलाउने होइन त, लाखौँ मान्छे आइदिए, that is success. सरकार पनि खुसी भइसक्यो होला, ल लाखौँ मान्छे आएर चाहिँ दरबारभित्र आयो नि त। त्यही बेला सिधै गएर नारायणी पनि छिराउन सक्थ्यो नि, तर त्यो हाम्रो योजना थिएन, त्यहाँसम्म मात्र थियो। अब त्यसको नेक्स्टमा हामीले गर्ने भनेपछि चाहिँ यिनीहरूले अन्डरमाइन गरिरहेको थिए। हेर्नुहोस्, राजनीतिक पार्टीहरूका सरकारहरू बनाउनु ए यति मान्छे कहाँ आउँछ राजा भनेर 10-15 हजार आउँदा त्यो केही न केही भने। अब उनीहरूलाई डर भयो। फागुन चैत बतेको गर्दाखेरि उनीहरूले राजाको त्यो मान्छेमा आउने जुन छाँटकाँटबाट पहिल्यै उनीहरूले एट्याक गरिदिए, मान्छे मार्दै, असुर ग्यास हान्दै, तितर बितर पार्दै। दुर्गा प्रसाद उता जान कतै अब त्यस भोलि चाहिँ टेररिस्ट गएपछि भोलिपल्ट मान्छे त्यसरी समय लिन सकेनन्, जुन अहिले भए जस्तो गरेर। उनीहरूलाई फेरि दम्बो बढ्यो, ल हेर हामीले ठिक पाऱ्यो भने हामीसँग फुर्ती गर्ने भने राजावादी भनेर देखायो त राजावादी के मार्दै को बोल्न सके कसले करे। अब दम्ब भयो हेर्नुहोस्, त्यही दम्बको यो रिजल्ट हो। अहिले पनि त्यही गर्न खोजेको हो। त्यो पुलिस जुन अफिसरहरूले तिनीहरूलाई दम्ब, अहिलेका नयाँ जुन पुलिसहरू पनि त्यो कसो भने कोही एमालेका पुलिस छन्, कोही कङ्ग्रेसका पुलिस छन् कि सच्चा पुलिस भए हान्दैन त्यसले, किन पञ्चायतकालका पुलिसहरू त्यसरी हानेको तपाईँले सुन्नु भएको छैन नि, हान्दैन कि उसले अर्डर नभइकन हान्नु पऱ्यो भने तल लाइन पोजिसन भन्छ, ग्राउन्डमा सुतेर हान्नुपर्छ, घुँडामा हान्नुपर्छ। त्यो त यसरी हानेको छ हेर्नुहोस् त, टाउको टाउकोमा यसरी जोतेर हानेको छ होइन। त्यो के भने उनीहरूले त्यो काम गर्दाखेरि पहिला त स्याबासी दियो नि, ठिक गरिस् तैँले, त्यो ठिक कमान्ड गरिस्, दबाइदिए यस्ता ठिक गरिस् स्याबास भन्दा प्रमोसन भयो होला, त्यही दममा आयो। भोलि यो हुल त मकानी फर्किन्छ भन्ने सोचेकै थिएन कि तपाईँ जस्तो गरे नि वैसै गरे नि। भोलिपल्ट त के भने जब त्यो बच्चाहरू त्यति मरिसकेको देखिसकेपछि बाउ आमादेखिले सर्वसाधारण सबैलाई आवेग आयो नि त्यो त, हाम्रो बच्चालाई मारिदिने उसलाई गर्ने हेप्नु पनि यसरी हेप्ने भने चाहिँ आवेग त्यो उहेरेको त्यो असन्तुष्टिहरूको जत्था हो त्यो, जेनजी सेनजी मात्रको होइन। जेनजी भने त खास जीको अर्थ त जेड हो होइन, त्यो अमेरिकन प्रोनाउन्सिएसनमा जी भन्दो रहेछ क्या। मलाई पनि थाहा थिएन यो कुरो। म पनि अमेरिका जाँदाखेरि अब जेड भनेर लेखाएको छ आफूलाई, where is the skate भनेपछि जी गर्छ, it's no G Z Z भन्छु, एस जे गर्छ म र कुहिरे त उनीहरू प्रोनाउन्स त जी भन्दो रहेछ नि त्यसलाई। अब हामी त ए टु जेड भनेर पढिरहेको मान्छे, जेनजी भनेको त्यही। अहिले अब धेरै अब मान्छे अर्थ लगाएको छ यो जेनजी भनेको मतलब यङ जेनेरेसन जो कम्प्युटर त्यो फेरि एउटा तिनीहरूको रिस, उनीहरूको अहिलेको बेलामा संसारलाई रोक्नु भनेको त्यो त्यही त सामाजिक सञ्जालको त्यो नै गर्दाखेरि अहिले उनीहरूको त पार्ट अफ the life भइसकेको छ।
सामाजिक सञ्जाल बन्दको आक्रोश थियो।
यो यसको बेला अलग भएर बस्नै सक्दैन। एउटा त त्यो खोजिदिइरहेछ, उसको आफ्नो गर्लफ्रेन्ड खोजिरहेको जस्तै भइरहेछ उसलाई, होइन, त्यसमाथि हेपेर गोली हानिदिने भने त्यो भित्र आवेग, त्यसमाथि झन् सर्वसाधारण सबै आएर अब त्यहाँ चाहिँ के भयो भने घुसपेट भयो। को को आयो, को को आयो, असन्तुष्ट माओवादी पनि आए, असन्तुष्ट कङ्ग्रेस पनि आए, असन्तुष्ट एमाले पनि आए, असन्तुष्ट राजावादी पनि आए, असन्तुष्ट अवसरवादी पनि आए, अवसरवादी त्यो असन्तुष्ट त्यो फटा चोर लुच्चा सबै आए। नत्र भने डिपार्टमेन्टल स्टोर गरेर फोरेर जाल लिन जान्थ्यो। असन्तुष्ट पक्ष मात्र भए त खालि क्रान्तिवादी गर्थ्यो नि, हतरा पत्र गएर डिपार्टमेन्टल स्टोर भाटभाट फोडेर निकाल्न थाले, कोकोला पनि बाँड्न थाले, चौचौ पनि बाँड्न थाले, अरू खान थाले, सामान पनि लुट्न थाले, पैसा पनि सबै आयो नि त।
आइसक्रिम पनि बाँड्न थाले।
त्यहाँ कसैले कसैले यसले गरेर नै होइन, त्यो आवेग, असन्तुष्ट पक्षको आवेग हो। अब यसलाई कन्ट्रोल गर्न अरू कुनै संस्था सम्भव थिएन, एउटै मात्र संस्था थियो, त्यो हो नेपाली सेना। त्यहाँ त्यो बेलामा राजाले भने नि मान्दैन थिए, मन्त्रीले भने मान्दैन थिए, जसले पनि मान्दैन। तर नेपाली सेना जब आयो नि त्यो यो पनि हेपेको हेर्नुहोस्, 21 गते त्यो भएर यिनीहरूले बुझेको भए भोलिपल्ट बिहानैदेखि ल यो भोलि पनि यो सिचुएसन आउन सक्छ, यो टेरर हुन्छ, ल नेपाली सेना राति नै अलर्ट गरेर चाहिँ तपाईँहरू गएर चाहिँ बिहानदेखि कर्फ्यू है ननिस्किनुहोस् भनेर गरे भए पनि त्यो गरेनन्। हेर्नुहोस्, हामी कन्ट्रोल गरिहाल्छौँ नि, यिनीहरूले अर्को दुई चार गोली हान्यो भने ठिक पार्छ भनेर दम्म गऱ्यो, झ्याम्मै आइदियो। त्यसपछि नाश भयो। यो राम्रो कुरो होइन। सिंहदरबार जल्नु, सर्वोच्च अदालत जल्नु, भाटभटेनी त्यत्र डिपार्टमेन्ट सबै बल्नु, नेताहरूको घर घर जल्नु, यो राम्रो कुरो होइन। यसले कुनै हामी खुसी भएको छैनौँ। यो नाश हो, विनाश हो।
जुन सेप्टेम्बर 8 मा एउटा क्रान्ति भयो र 9 गते जुन नेताहरूको घर पनि टार्गेट गरियो, शेरबहादुर देउवा, प्रधानमन्त्री केपी शर्मा ओली जो चाहिँ छोडेर भाग्न पर्ने परिस्थिति सिर्जना भयो, नेताहरूको भागाभाग भयो।
पहिला ऊ टार्गेट होइन, त्यही त। यहाँ
तपाईँहरूले भन्नुहुन्थ्यो भागाभाग हुन्छ यी नेताहरूको, त्यस्तो परिस्थिति सिर्जना भयो नि त।
सुन्नुहोस् न, एकछिन सुन्नुहोस्। पहिला त्यो उनीहरूले त्यो भागाभाग गर्नुपर्छ भन्ने स्थिति भएको त भागै भाग्दैन थियो नि। उनीहरूले त के भोलि गएपछि यिनीहरू फेरि निस्किँदैनन्, हिजो हामीले यिनीहरूलाई 20-21 जना मारिदिइसकेको छ, अब यिनीहरू भोलि केही पनि गर्न सक्दैन, दम्ब भएर बस्यो नि त। त्यो भए त उनीहरू राति नै भागाभाग गरिहाल्थ्यो नि, राताराति गरेर त अरू ठाउँ पुगिहाल्थ्यो नि। त्यो नै they undermine the general people भने यिनीहरूलाई हामीले ठिक पार्छौँ, ठिक पारिदिन्छौँ भने त्यो आवेग होला भनेर थाहा नै भएन। भोलि त कस्तो भयो भने भोलिको त्यसपछि उसकै गाउँ टोलको मान्छे उसको एगेन्स्टमा आइदियो कि, कुनै यहाँको मान्छेले गएर ओलीको घर जलाउनु गयो होइन नि, त्यही एरियाको मान्छे आयो। जस्तो बुढानीलकण्ठ मान्छेको त्यही एरियाकै मान्छे आयो कि माथिबाट गएर त्यही उसको घरमा जलाउनु गयो होइन, आर्जुको घरमा। र त्यसपछि अर्को एउटा कुरो प्रश्न के देखियो भने जुन मान्छेले भनिरहेको थियो नि बाहिर भ्रष्ट छन् यिनीहरू यति त्यो त घर त झन् अहिले चित्र नै भयो। हेर्नुहोस् त, पैसा लुकाएर राखेको, यत्रो यत्रो गरेको राखेको सबै झन् छर्लङ्गै भयो के।
घरभरि पैसा
त्यो नभएको पनि बरु मान्छेले ए हामीले मुखले बोले मात्र रहेछ भने। र भन्नुहोस् न, त्यो बेलामा सबैले यस्तो जलाउनु जाने मान्छेले यस्तो गरेर राजाको नि विरोधी मान्छे, हामी त 8 लाख मान्छे माओवादीको के माओवादीको छ भन्थ्यो त, 8 लाख यो उसको एमालेको पनि थियो भन्थ्यो, कङ्ग्रेसको पनि थियो भन्थ्यो त, खै त त्यो पनि त छिरेर राजा घर त जलाउनु जानुपर्ने हो नि त, कसले केही पनि गरेन।
एमालेको, 8-9 लाख काङ्ग्रेसको।
किन नेता नेता हुसिया फटा पुलिस आर्मीको एउटा घर, आर्मीको पनि त सचिव भवन त चिफको थियो त, त्यहाँ हान्न गयो नि त। र जब पछि नेपाली सेनालाई उतार्यो, नेपाली सेनामा बुद्धिजीव गरेर त्यो उतारेर नेपाली सेनाले के गरेछ भने पहिला म सुट गर्दिनँ भनेको छ। हेर्नुहोस्, म नेपालीलाई गोली हानेर मारेर आउँदिनँ, तपाईँले राजीनामा दिनुहोस् अनि मात्र म जान्छु भनेको छ। Which is very brilliant बुद्धि लगाए हाम्रो नेपाली सेनाका अहिलेको प्रधान सेनापतिज्यूले चाहिँ म नेपालीलाई मार्नको निम्ति हामी नेपाली सेना भएको होइन, म कन्ट्रोल गर्ने हुँ, सबभन्दा पहिला राजीनामा दिनुहोस्। उसले राजीनामा दिएपछि मात्र आज फिल्डमा राजीनामा दिएपछि आउँदाखेरि उसले गोली चलाउने अर्डरै दिएको छैन, दाङफार मात्र माथि मात्र गर्ने, तल हान्न पाइँदैन भनेपछि हाम्रो केटाहरू आयो, पहिला त आएर सबैजना लम्पसार परेर चाहिँ गोली हान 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 भनेर भन्यो होइन, ल हान ल ट्रकले किल्ची भनेर सबै उतार पऱ्यो। उनीहरूले के पनि गरेर सुरुक्क बन्दुक लिएर खालि त्यो संविधान सभालाई मात्र, त्यो भवनलाई मात्र सुरक्षा दिन गइसकेपछि अनि नेपाली सेना जिन्दाबाद भनेर नारा लाग्न थाल्यो। त्यसको मतलब के भने यो देशमा विश्वास कसैमाथि छ भने नेपालीको सिर्फ नेपाली सेना मात्रै छ।
भन्ने चाहिँ प्रमाण भयो नेपाली जनताको बनाउनु।
नेपाली जनताको।
र त्यसको बेलुका राति 10 बजी ल अब हामी चाहिँ त्यत्रो पुलिसलाई र त्यत्रो मलाई सबैलाई नाश गर्ने विनाश गर्न सक्नेले नेपाली सेनालाई गर्न सक्दैन थियो। ढङ्ग्रा ढुङ्गा हामी कसले, तिनीहरू मात्र मान्छे त हो नि, चन्द्रबाबाट मान्छे। नेपाली सेनामाथि विश्वास गरेर, नेपाली सेनामाथि विश्वास गरेर नेपालीहरूले ल तिमीले आएर शासन चला भने चाहिँ हामी मान्छौँ भनेर भनेको हो। तर यहाँ अहिले पनि बठ्याइ भइरहेछ। नेपाली सेनाले दिएको हो के खास भन्यो भने त। तर के भने हाम्रो अहिलेको पोलिटिकल र उसले गर्दा चाहिँ चेक एन्ड ब्यालेन्स गर्दा चाहिँ राष्ट्रपतिलाई बचाउन थाल्यो। हेर्नुहोस् यहाँ राष्ट्रपतिले त विरोध गरिसक्यो नेपाली जनताले, नत्र उसको भवन किन जलाउँथ्यो? भवन जलाउनै पर्दैन थियो नि, उसको घर किन जलाउँथ्यो? जलाउँदै जलाउँदैन थियो नि। उसमाथि पनि विश्वास भएन, किन ऊ नेताको के पार्टीको भयो, राष्ट्रपति भएन। राष्ट्रपति त राष्ट्रपति भएर बस्नु पऱ्यो नि त।
जुन हिसाबले अहिले सुशीला कार्कीलाई प्रधानमन्त्री र केही मन्त्रीहरू नियुक्त भए, त्यो हुनभन्दा एक दुई दिन अगाडि विशेष गरी 26 गते र 27 गतेको 26 गतेको दिन राति चाहिँ के हल्ला थियो भन्दा 25-26 गते अब प्रधानमन्त्री नयाँ नियुक्ति हुन पनि समय लाग्छ र राष्ट्रपतिलाई चाहिँ सेनाले बर्खास्त गरेर सैनिक शासन लागू गर्छ, अपदस्थ गरेर, या राजालाई चाहिँ श्रीपेच लगाउँछ, अब नारायणहिटी खाली गर्दा हुन्छ भन्ने किसिमले सफा गर्दा हुन्छ भन्ने किसिमका चर्चाहरू समाचारहरू बाहिरिन्थे। त्यो राष्ट्रपतिलाई चाहिँ अपदस्थ गर्न नसके हो नेपाली सेनाले, यहाँ चाहिँ के चुक्या हो?
हो हो, किनभने यो चाहिँ के भयो भने नि अहिलेको बेलामा चाहिँ हुन त कुन चाहिँ राइट कुन रङ भनेर त म सक्दिनँ, म त्यति विज्ञ होइन, होइन। तर के भने नेपाली सेनाले चेक एन्ड ब्यालेन्स गरिदियो कि अहिले इन्टरनेसनल सेक्टरमा चाहिँ मैले आर्मीले गरेर कु गर्यो भन्दाखेरि मलाई नराम्रो भन्ला होइन, आर्मीले कु गर्यो भने त सुनिँदा राम्रो हुन्न नि। त्यसले गर्दा ब्यालेन्स गर्नको निम्ति उसले राष्ट्रपति पनि राख्थ्यो अनि जनताको प्रतिनिधि भनेर सुशीला कार्कीलाई लिएर त्यो दुइटालाई गफ गराउने काम, भेला गर्ने काम हेडक्वार्टरले त्यो रोल खोलिदियो होइन। अब which is good or bad त्यो त थाहा छैन, तर यसमा एउटा डेन्जर सिचुएसन के छ भने अहिलेलाई त चेक एन्ड ब्यालेन्स गरेर त कन्ट्रोल अन्डर कन्ट्रोल त भयो, तर अहिलेको यो संविधान नफालेसम्म, यो निलम्बन नगरेसम्म, फाल्ने भने तुरन्त निलम्बन गरिदिने अहिले, त्यो निलम्बन गरेन भने फेरि टाउकोहरू उठ्न पाउँछ रे। That is a very danger, which is very very danger. म पनि त्यति राम्रोसँग विज्ञ होइन यसको पनि, मैले पनि यसको लागि चाहिँ धेरै बुद्धिजीवी अब यस्तै हाम्रो वकिलहरू साथीहरू उहाँहरूको कुरा सुने, उहाँहरूले गर्दाखेरि उहाँहरूले कस्तो भयो भने अहिले त यही संविधानको अन्तर्गत पनि यो संविधानबाट त उहाँलाई बाहिरको मान्छेले आएर त बन्न मिल्दै मिल्दैन, त्यही 76को अनुसार त्यही भित्रपट्टिकै मान्छे चाहिन्छ, त्यो प्रतिनिधि संसदभित्रकै चाहियो, त्यसलाई पऱ्यो।
संसदभित्रकै मान्छे चाहिन्छ संविधानलाई हेर्ने भने त
र अर्को छ धारा 132 अनुसार त के छ भने अहिलेको हाम्रो प्रधान न्यायाधीशज्यू जो चाहिँ सुशीला कार्की हुनुहुन्छ, उहाँ 132 अनुसार त पूर्व प्रधान न्यायाधीशले त बन्नै नपाउनु रहेछ, कुनै पनि सरकारी पाउनै पऱ्यो। भने यो त डाइरेक्ट आर्मीले बनाएको हो, आर्मीले बनाउँदाखेरि त इमर्जेन्सी नै लाउनुपर्छ, किन जहिले पनि राष्ट्रमा सङ्कट परेपछि इमर्जेन्सी लाउने हो। इमर्जेन्सी लाएर अहिले सङ्कटकाल घोषणा गरेर यी सबैलाई हटाएर यी सबैलाई होम एरेस्ट गरेर अनि प्रधान न्यायाधीश उहाँज्यूले चाहिँ उहाँलाई चाहिँ बनाएर त्यसपछि अर्को सर्टेन टाइम एक महिना आर्मीले नै अन्डर the control, हाम्रो ब्याकग्राउन्ड हाम्रो निगरानीमा तपाईँहरू चलाउनु सरकार भनेर गरेको भए एकदमै राम्रो हुन्थ्यो। तर अब अहिलेको परिस्थितिमा भोलि गएर कसैले मुद्दा हालिदियो भने यही फेरि सुशीला कार्कीलाई नै यिनीहरूले एरेस्ट गरेर यिनीहरूले फेरि आफ्नो जे पनि गर्न सक्छ है। त्यस कारण तपाईँले चाहिँ सर्पलाई चाहिँ छोडिराख्नु भएको छ है, एकदम कुनै पनि यसले फोन उठाउन सक्छ, बी केयरफुल भने। अब यस्ता कुरालाई मभन्दा त त्यता त विज्ञ बुद्धिजीवीहरूले त पक्कै पनि बुझ्नुभयो होला। यो कुरो धेरै नेपालीले नै बुझ्नु एकदम बाँकी छ। हो अहिलेको सिचुएसनमा चाहिँ नेपाली सेनाले एकदमै राम्रो भूमिका गरे, तर नेपाली सेनाले भन्दा नि नेपालीले माया गरिदिया हो कि नेपाली सेनालाई चाहिँ नेपालीले अहिले पक्का चिनेको बेला अहिले हो। अहिले नेपाली सेनाको विरोधमा कसैले बोल्नुहोस् त ल, तपाईँहरू झम्टेर आउँछन् मान्छे। हिजो अस्तिसम्म के भन्थे, के गर्ने भतुवाहरू भात खाने बस्ने त्यो टुटु खेल्ने परेड खेल्ने त हो नि, कहाँ छ नि नेपाली सेना भन्थे। अहिले के देख्यो नि त, नेपाली सेना भने त्यो सेना हो, राष्ट्रको सेना हो कि।
सेनाको सङ्ख्या घटाउनुपर्छ भनेर संसदमै कुरा उठाएको थिए।
अनि घटाउनु पर्ने रहेछ कि बढाउनु पर्ने रहेछ त? जब राष्ट्रिय सङ्कट भएपछि देख्दो रहेछ नि जुन कुराको महत्त्व भने त पानीको महत्त्व कुन बेला, जुन बेला तपाईँलाई प्यास लाग्छ नि त्यो बेला पनि थाहा हुन्छ। अरू बेला जहिले पनि खानुहुन्छ र खानु प्यास लागेपछि खान्छ नि, त्यही हो। हेर्नुहोस् न, सेना भने त हरेक देशमा के भन्छ भने जति जनसङ्ख्या छ त्यसको 1% चाहिँ सेना बनाउनु पर्छ है भनेर राखेको छ कि। हाम्रो देशको नियम छ त 3 करोड नेपालीको चाहिँ 3 लाख सेना हुनुपर्छ। यिनीहरूले हेपेर कस्तो राखिदिरहेको थियो, 1 लाख पनि बनाएको छैन, 97,000 छ। र नेपाली सेना भनेर चाहिँ कस्तो भने यो इन्स्टिच्युटलाई बजेटै कटौती गरिरहेको छ अहिलेसम्म। तपाईँले हेर्नुहोस्, एउटा दुःख लाग्दो कुरो, अरू ठाउँमा चाहिँ बजेट बढाएर पठाउँछ, नेपाली सेनाले चाहिँ बजेटै दिँदैन। के काम हो नेपाली सेना, कामै छैन, भात खानु किन यी शान्ति सेना 4-5 हजार पठाए भयो, अलिकति यहाँ राखेर अन्त कामै छैन भन्थे। अब काम त काम लागेन। जहिले पनि राष्ट्र सेवकहरू त राष्ट्रलाई परेको बेलामा पो उत्रिन्छ नि त, जुन पाए बेला त उत्रिँदैन नि।
तपाईँले त
र राष्ट्रिय सेनालाई कस्तो राम्रो काम, एउटा मान्छे माऱ्यो त नेपाली सेनाले, त्यो द्वन्द्वकालमा त परिस्थिति त्यस्तो भएर पो उसले हार्नु पर्यो, नत्र नेपाली सेनाले सुरुवात गरेको होइन। नेपाली सेनालाई माया गर्नुहोस्, नेपाली सेनालाई बुझ्नुहोस्। अब आगामी दिनमा नेपाली सेनामा कसरी सङ्ख्या बढाउने र राष्ट्र सेवकहरू कसरी धेरै चाहिँ धेरै यो देशमा जन्माउने, किनभने हाम्रो सबै युवाहरू सबै विदेश जान मात्र आतुर छन्। यदि राम्रो तलब, राम्रो सुविधा सबै भएको त यहीँ बस्न तयार छन् नि, कसलाई आफ्नो देश छोडेर विदेश जानु? त्यो विदेश जस्तो हामी यहाँ बनाउन सक्दैनौँ र त्यही जस्तो ठुल्ठुलो बाटो, त्यही जस्तो एकदम बिचमा राम्रो राम्रो पैसा आउने, काम मजाले भन्न पाएको छ प्याट प्याट पाउने भने चाहिँ यहीँ बसिहाल्छ नि। त्यो नभएर त विदेश जान बाध्य भएका हुन् नि। त्यो बाध्यतालाई कसरी यहाँ सल्भ गर्ने, त्यो भिजन भएको नेता चाहियो नि। नेता जति भिजनै लिएर आउने उता कसरी पठाउने भने नेभर वैदेशिक रोजगार कार्यालय, ल श्रम मन्त्रालय के अरे मान्छे बाहिर पठाउने, ए यहाँ रोजगार कसरी, स्वदेशमा रोजगार कसरी गर्ने? ए बाबा नेपाली सेनामा सङ्ख्या बढाउन के गर्ने तपाईँ? अब हिजोसम्म पो हाम्रो नेपाली सेना भन्ने चाहिँ पृथ्वीनारायण शाहका पालादेखि आएको त परेड खेल्ने होइन, कवाज खेल्ने, गोली हान्न सिक्ने, त्यही थियो त्यो बेला। कति ठुलो कुरो थियो, सर्वसाधारणले बन्दुक हान्न जान्दैन, यहाँ बन्दुक सिकाउँथ्यो। अब त ड्रोनको वाला जमाना भइसक्यो। अहिलेको लडाइँमा त्यो देख्नु भएको छ, रसियाले लडाइँ गरिरहेको छ, युक्रेनले लडाइँ गरिरहेको छ, यो त गाजा साजामा भइरहेछ, इजरायलले त्यत्रो देशहरूसँग लडाइँ गरे। के हो कम्प्युटर, ड्रोन उडाउने, कहाँ मान्छे गइराख्ने, ड्रोनले पठाउने। अब सबै IT
इजरायलको विरुद्धमा त 50वटा देश एक भइसक्यो मुस्लिम कन्ट्रीहरू, त्यो परिस्थिति सिर्जना भइसक्यो
चाहिँ खै त तैपनि के गर्न सक्यो, तैपनि उसले एक्लै लडेर बसिरहेको छ नि। किन भन्नुहोस् न, उसको देशमा इजरायली भन्ने चाहिँ धेरै छ कि, हाम्रो देशमा नेपाली भन्ने हुनु पऱ्यो नि धेरै। अस्ति नेपाली भएर भएको हो नि त्यो, उनीहरू त एक देश भएर त सबैले त्यो आर्मी ट्रेनिङ लिनुपर्छ त्यहाँ, कम्पल्सरी। थाहा छ कि थाहा छैन तपाईँलाई? थाहा छ, कम्पलसरी छ त्यहाँ। इभन स्विजरल्यान्डमा पनि छ कम्पलसरी, हरेक नागरिकले गर्नुपर्छ।
प्रत्येक नागरिकले,
पहिला हाम्रो यहाँ पनि एनसिसी भन्ने चाहिँ 20 सालमै महेन्द्र सरकारले खोलिबक्सेको थियो।
नेपालमा पनि।
एनसिसी नेसनल क्याडेट कर्प भन्छ है। अनि त्यसलाई चाहिँ हाम्रो चाहिँ सैनिकको 100 दिने तालिम दिन्छ कि, 100 दिनमा चाहिँ सैनिक के के गर्नुपर्छ, परेड खेल्ने, यस्तो गर्ने, जङ्गल गएर बस सर्भाइभ कसरी हुने, यो सबै साधारण ज्ञानहरू दिन्छ नेसनल क्याडेट कर्प्स होइन तिनीहरू, त्यो हुन्छ। अब अहिले त्यो चाहिँ 72 सालको भुइँचालोपछि चाहिँ हाम्रो आर्मीको त्यो कालीनको चिफको दाई रविन्द्र छेत्री भन्ने हुनुहुन्छ, उहाँले चाहिँ त्यही बेलामा सङ्ख्या बढाउनु भएको थियो। 500मा जम्मा सीमित थियो नेपालका स्टुडेन्टहरूले, होइन यी राष्ट्रिय यस्तो सङ्कटमा हुँदाखेरि चाहिँ हामीले चाहिँ यसरी बढाउनुपर्छ है सङ्ख्या भने एकैतालि उहाँले 5000 पुऱ्याउनु भयो। अहिले देशभरिको स्टुडेन्टहरूले चाहिँ वर्षमा तिनीहरू 100 दिन ट्रेनिङ लिन्छन् कि त्यो 4-5 हजारले। अहिले विभिन्न ठाउँमा चाहिँ उहाँले सुदूरपश्चिम, सुदूरपूर्व, धरानमा, यता सुदूरपश्चिमको पतरिया सतरिया के के ठाउँमा, नेपालगञ्ज, कोलपुर, यिनीहरू ठाउँ विभिन्न ठाउँमा खोलेर अब त्यो ट्रेनिङ सेन्टर छ। अहिले मान्छेहरूको जोडका तोड छ त्यहाँ स्कुलहरू आफ्नो स्टुडेन्टहरूलाई पठाउनु के, हाम्रो मान्छेलाई पनि ट्रेनिङ गर्नु। त्यसले भएपछि त्यो ट्रेनिङ पछि धेरै मान्छेको लाइफमा चेन्ज भएको छ। त्यस्तै अब यो सरकारमा आउनेलाई पनि के भने नेपाली सेनामा बजेट बढाएर दिएर हरेक मान्छेले कम्पलसरी आर्मीको 2 वर्ष ट्रेनिङ राष्ट्रिय सेवा गर्नै पर्छ भन्ने नियम लाउनुपर्छ। त्यो पहिला यस्तो नियम पहिला पनि थियो नि, एनडिएनएस पनि थियो नि होइन, राष्ट्रिय सेवा त भन्ने चाहिँ एउटा हुन्थ्यो हाम्रो। त्यो चाहिँ पहिला पहिला मास्टर गर्नुभन्दा पहिला मान्छेले मास्टर गर्नुभन्दा पहिला 10 महिना गएर चाहिँ गाउँमा चाहिँ शिक्षक भएर सेवा गर्नै पर्थ्यो कि, अनि मात्र उसले मास्टरको थेसिस बजाउनु पाउँथ्यो।
त्यो नगरे पनि पाउँदैन थिए कि। अब यो देशको सुरक्षाको निम्ति एउटा नयाँबाट पोलिसी सोच्नै पर्छ। यहाँको मान्छेले विदेशी रोजगार जान अथवा विदेश कहीँ जानको निम्ति पासपोर्ट लिनु पर्नुभन्दा पहिला यो देशको 2 वर्ष सेवा गर्नै पर्छ भने लागू गर्नुपर्छ कि। त्यसपछि देशको माया पनि थाहा हुन्छ, देशको महत्त्व पनि थाहा हुन्छ। फोकटमा होइन, सर्टेन तलब दिने जुन चाहिँ उसलाई सर्भाइभमा हुनुपर्ने जति दिने, त्यसको लागि बजेट छुट्याउनै पर्छ। त्यो नगरिकन हुँदैन। आगामी दिनमा यो देशलाई सुरक्षित राख्नको निम्ति, यो देशको विकास गर्नको निम्ति भिजन हुनै पर्यो कि। यो त किन अहिले हामीले दुःख पाएको कारण भिजन नभएका मान्छेहरूबाट शासन भएको हुनाले
अहिले जुन हिसाबले नयाँ प्रधानमन्त्री देशले पाएको छ, नयाँ मन्त्रीहरू पनि कुलमान लगायतका मन्त्रीहरू पनि पाएको छ, प्रधानमन्त्री र मन्त्रीहरूबाट केही परिवर्तनको अपेक्षा जनताहरूले पनि गरिरहेछन्, त्यस्तो सम्भावना केही देख्नुहुन्छ तपाईँले?
देख्छु। उहाँ एउटा राम्रो इमान्दार मान्छे हो, उहाँको कुनै पनि त्यस्तो दाग लाग्दो काम गर्नु भएको छैन। उहाँ एकताल त उहाँलाई पनि अभियोग त लगाएको हो, तर उहाँले नराम्रो काम यो त पार्टीकै मान्छेले, किन उहाँको ब्याकग्राउन्ड हेर्नुहुन्छ भने उहाँ कङ्ग्रेसबाट आउनु भएको हो, उहाँको जीवनसाथी पनि कङ्ग्रेसको हो, तर त्यही कङ्ग्रेसबाट असन्तुष्ट भएर गएको मान्छे फेरि गिरिजासँगै लड्नु भएको उहाँको श्रीमान दुर्गा सुवेदीजीले। उहाँ एउटा राम्रो बुद्धिजीवी हो र जहिले पनि राष्ट्रमा सङ्कट परेको बेलामा उहाँसँग चाहिँ सल्लाह लिन्छन्। उहाँ कृष्णप्रसाद भट्टराईको निकटतम भएर बसेको मान्छे हो, त्यो हो, उहाँ छ, तर इमान्दारिता छ उहाँहरूमा है। उहाँ जस्तो मान्छे प्रधानमन्त्री पनि एकदम राम्रो हो, तर उहाँलाई भोलि यसैले गर्दा ट्र्यापमा उहाँलाई नपारोस्। उहाँले हुन त भन्नुभयो मलाई हातखुट्टा बाँधेर त गर्न सक्दिनँ भन्नुभयो, तर अझ पनि यो क्लजहरू चाहिँ बाँकी छ है, यसले भोलि तपाईँलाई अप्ठ्यारो पार्ला भन्ने। अब यस्तो बेलामा चाहिँ अहिले चाहिँ अरू कुरा नसोचेर इमर्जेन्सी लगाएर उहाँ प्रधानमन्त्री भएर आर्मीको संरक्षणमा बसेर ट्याक्क चलाएर अब यसको देशको विन विन पोजिसन भने के इन्टरनेसनल लेभलसम्म चाहिँ कुरा गर्न सक्ने सक्षम मान्छे पनि चाहिँ राजा छँदैछन्। महाराज सरकारलाई ल्याएर राख्ने हो कि आर्मी र हामीले ल्यायौँ राजालाई भन्ने पनि भएन, उहाँहरूसँगै सल्लाह गरेर विन विन पोजिसन जानु पऱ्यो नि, राष्ट्रको नि हित होस् हाम्रो पनि होस् भन्दाखेरि अब अहिलेको बेलामा राजा ल्याउँदाखेरि स्वीकार्य हुन्छ कि हुँदैन त्यो त अब ल्याउनु बेला अब अहिले त तत्काल त मार्दैन सरकारमा आउँछु आएँ मौका पाएँ भनेर आएको पनि छैन, तर विचार गर्नुपर्छ राष्ट्रमा चेक एन्ड ब्यालेन्स गरेर डिल गर्न सक्ने को मान्छे, क्यापेसिटी भएको मान्छे सरकार मात्रै हो। किनभने इन्डियाको मान्छेले पनि त्यो नेताहरूले पनि उहाँलाई डोमिनेट गरेर कुरा गर्न सक्दैन, चाइनाकोले पनि गर्न सक्दैन, अरू युनियनहरूले नै हेपेर बोल्न सक्दैन, यिनीहरूलाई त दिँदैन नि त भ्यालु त्यो हो।
यिनीहरूको त पासपोर्टै रद्द भयो 24 गते नै सबै नेताहरूको पासपोर्ट रद्द गरेको जानकारी आयो।
अनि हो अनि अब यिनीहरूको यो लेभलको मान्छे त्यो इन्टरनेसनल लेभलले त्यो ब्यालेन्स गर्न सक्ने मान्छे को यिनीहरू मार्दा कि उहाँको गार्जियनसिपमा ल्याएर चाहिँ यङ अहिले त जी होइन जेड जी के जेनजी जेनजी होइन जेनजी भनेपछि अब त्यस्तै अब अस्ति पनि प्रिय भएको हाम्रो निराजन सरकार के उसको के छ हाम्रो हिँड्दैन होइन, उसलाई ल्याउने हुन्छ सिचुएसन सोध्दैन त त्यो तपाईँहरूको जेनजीसँगै समूहसँग सल्लाह गरौँ, त्यहाँ पनि दुईवटा ग्रुप देखियो।
जेनजी जेट पारसका छोरा
अब अस्ति भर्खर चाहिँ रिपोर्टर्स क्लबमा त बारम्बार झगडा पनि देखियो। अन्त कुनै सञ्चालन यसमा पनि कुनै कुनै केटाहरूमा त्यो तिनीहरू चाहिँ त सञ्चालित भन्ने चाहिँ देखिसकेका छ।
त्यो घुसपेट भएको जस्तै
हेर्नुहोस् उनीहरूको चाहिँ रन गर्नको लागि कसले कसले पैसा दिएको छ भने त्यो पनि कुरो आइसकेको छ। हेर्नुहोस् है, अब यो अहिले नि धमिलो माथि माथि माछा छमाउनु त जसले पनि खोज्छन्, जसले पनि चान्स लिन खोज्छ, त केयरफुल हुनुपर्ने बेला आएको छ, एकदम बी केयरफुल भएर हुनुपर्छ होइन। म जान्ने म सुन्ने भने त सबै बोल्न सक्छ, तर हामीले यो संविधान अन्तर्गत गयो भने चाहिँ खतरा छ। अब आन्दोलनले ल्याएपछि त के को संविधान, यसले काम गरेको त गर्दै गर्दै यो संविधान चाहिँ फाल्नै पर्छ, इमर्जेन्सी लागू गर्नै पर्छ। यसलाई नेपाली सेनाले नै खुट्टा कमाउनु हुन्न। हुन त अब त्यता त्यता जज साहबहरू, त्यता त्यता चिफ साहबहरू यस्तो यस्तो हुँदा हुँदा बडा पूर्व चिफ साहबहरू पनि हुन्छ, सबैलाई थाहा छ यो कुरो। अब मैले त के जान्नु र, मैले त यसो सुन्दाखेरि मलाई लागेको एक्चुअली त्यो यो गर्न चाहिँ पर्छ कि यसले भोलि चाहिँ रङ स्टेप लिन सक्छ कि। अहिले पनि नेपाली सेना त अन्डर त सरकारकै अन्डरमा त छ नि, भोलि यसले अहिले लिएन भने त कहिले लिने भाइ? नेपाली सेनामा त हामी त तिमीहरूको नेपाली सेना भनेको एउटा अटोनोमस बडी हो, हेर्नुहोस्, स्वायत्त संस्था हो, यो राष्ट्रको अन्तर्गत हुन्छ के, कुनै सरकारको अन्तर्गत होइन। सरकारले चलाउने होइन, राष्ट्रलाई आवश्यकता भए बेला मैले चलाएको हो नि त।
अब अहिले पनि यहाँ म सरकारकै पछाडि छु, सरकारकै अन्डरमा छु, सरकारले जे जे भन्छ त्यही पालना गरेर हिँड्छु भन्ने हुँदैन।
आलोचना बढी हुन्छ भनेर नागरिक सरकार बनायो कि सेनाले?
हो त्यही त नि, यो बेलामा राष्ट्र हेर्नुपर्छ कि पहिला कर्तव्य नेपाली सेनाको नेपाल र नेपालीको रक्षार्थ हो कि
सेनाले उपत्यकाभन्दा बाहिर रहेका विभिन्न ठाउँबाट सेनाहरू काठमाडौँ जुन उपत्यकामा भित्र छ, यो अझै पनि उपत्यकामै रहेको भन्ने सूचनाहरू आइरहेछ। कुनै पनि बेला इमर्जेन्सी लगाउनु पर्छ भन्ने तयारी पनि गरिरहेको छ सेनाले, त्यस्तो पनि बुझ्न सकिन्छ।
भयो त राम्रो, त्यो गरेर त एकदम बुद्धिजीवी हुनैपर्छ। त्यो कुनै पनि बेला इमर्जेन्सी
यो दलहरूले चाहिँ सुशीला कार्कीलाई कुनै कारणले अदालत प्रक्रिया प्रयोग गरेर रोक्न खोज्यो भने सेना अगाडि आउन सक्ने सम्भावना बढी छ।
गऱ्यो भने राम्रो, गरेको खण्डमा राम्रो। हामीले बुझ्नु पऱ्यो नै त्यसो भने, किनभने हामीलाई अहिलेको जसरी पनि यो देशमा हामीले नेपाल र नेपालीलाई बचाउनु छ कि आगामी दिनमा फेरि जुन अस्तिको नरसंहार भयो, जुन बाँकीको जुन त्यो आगजनीहरू भयो, त्यो नहोस् है, त्यो नहोस्।
तर दलहरू त अब यो संविधान पनि जोगाउनु पर्यो, देश पनि जोगाउनु पर्यो, अब चुनावमा हामी लाग्छौँ भनेर एमाले कङ्ग्रेसका नेताहरू त बोल्न थालिसके।
हामीले थालिसक्यो। त्यसो भए त भने हामीलाई एक्ज्याक्टली एकदमै, किनभने पहिला त हामीलाई त उसलाई त थाहा भइसक्यो नि, अब कुनै बेलामा जनताले समर्थन गर्दा यिनीहरू लगेर हामीलाई कुनै पनि यसलाई खोजिदिन सक्छन् भन्ने त भइसक्यो नि।
त्यो उनीहरू डर हो इमर्जेन्सी आउन सक्छ भन्ने।
नखोजी हुँदैन। हेर्नुहोस् यिनीहरूलाई, यिनीहरू त लुटेर खान पल्केका छन् सबै अहिले। ल अब
त्यो त ओली प्रचण्ड देउवाहरूलाई नै सेनाले आफ्नो नियन्त्रणमै राख्यो नि। त्यति बेला पनि जनता त चुपचाप बस्थे, झन् समर्थन गर्थे सेनाको, त्यो त देखे उनीहरूले पनि।
त्यो त अब होइन, त्यो त उनीहरूले समर्थन गरेर तिनीहरूलाई करप्सन पारेर राख्दाखेरि नि उनी त संरक्षण दिए हो नि त। नेपालले त्यो बेला त नेपालीले भित्रभित्र समातेर भित्र सुइकाइदिए भइहाल्थ्यो नि। ल ए हामीले होइन, हामीले बचाउँदा बचिसक्नु भएको थियो भने कसले के भन्न सक्छ? नेपाली सेनाले त आफ्नो कर्तव्य त बचाउने काम त गर्यो नि। आगामी दिनमा पनि नेपाल र नेपालीलाई बचाउनै पर्छ। दुष्टहरू यिनीहरू जुन जुन दुष्टहरू छन्, जसले चाहिँ लुटेका छन्, यिनीमाथि चाहिँ कारवाही हुनुपर्छ है। यिनीहरूले खुलासा दिनु चाहिँ हुँदैन। यही संविधान ल्याएर यही गऱ्यो भने फेरि यिनीहरूलाई चाहिँ खुलासा पाउँछन्।
अब सुशीला कार्कीले यी ठुला नेताहरूलाई जेल हाल्न सक्छिन् भ्रष्टाचारको विषयमा?
गरेर त्यो बाहेक अरू उपाय छैन। हेर्नु यो जो सम्बन्ध सम्भव छ।
यही संविधान अनुसार चाहिँ त सम्भव छ। जुन जेनजीहरूको आन्दोलन थोरै मैले जोड्न चाहेँ, त्यहाँ चाहिँ विशेष गरी कार्यकारी प्रधानमन्त्रीका विषय उठेको थिए, भ्रष्टाचारी सबैलाई जेल हाल्नुपर्छ, प्रदेश खारेजी हुनुपर्छ भन्ने पनि त्यहाँ मुद्दाहरू उठिरहेको थिए। भलै राजाकै विषय सिधै नउठ्यो भने प्रदेशको विषय त्यहाँ उठिरहेको थियो, प्रदेश खारेजी हुनुपर्छ, भ्रष्टाचारीलाई जेल हाल्नुपर्छ, कार्यकारी शासनमा जानुपर्छ, अब प्रत्येक जनताले आफ्नो शासक छान्ने यो संसदबाट हुन्न भनिरहेको थियो। तर अब यो संविधान अनुसार चुनाव त यही हिजो जस्तो भयो त्यस्तै हुने भयो।
यही हुन्छ, हुन्छ।
यो चाहिँ अलिकति धोका जस्तो पनि भयो। यहाँ के भयो,
त्यही त, यही कुरो बुझ्न असाध्यै जरुरी छ कि हरेक नेपालीलाई। र मैले भनिहालेँ नेपाली सेनालाई त मैले भन्नै पऱ्यो, उहाँले त बुझ्नु नै हुन्छ होला यो कुरो। हरेक नेपालीले यो बुझ्नु पऱ्यो कि यही
यसमा युवाहरू पनि अलिकति नबुझेको जस्तो देखिन्छ।
हो, युवाहरूलाई बुझाउनै पर्छ। हरेक युवाहरूले बुझ्नु भने यही संविधान रहिरह्यो भने हामीले त संविधान जो हाम्रो संविधानै गयो भने त गणतन्त्रै जान्छ भने त्यो होइन। अहिलेको बेला हामीलाई गणतन्त्र चाहियो होइन, केही पनि संविधान चाहिएन।
नेताहरूले त देशै जान्छ संविधान गयो भनिरहेछन्।
यो परिस्थिति भयो भने यही संविधान अन्तर्गत चाहिँ बुझाउँछन् है। भोलि त यिनीहरूले ढ्याङढ्याङ गरेपछि पनि बुझाउन सक्ने रहेछ नि त। भोलि यही गरेर हामीले त दियौँ सिक्किमलाई भन्नु भन्दैन, के गर्ने ल भन्नुहोस्। अनि त्यो बेलामा नेपाली सेनाले गर्न सक्छ केही? अहिलेको बेलामा सिचुएसन बुझ्नु पर्यो है। यिनीहरूले भोलि चाह्यो भने यो देशलाई लगेर इन्डियामा बुझाउँछन्। र अहिले नै चेक एन्ड ब्यालेन्स हरेक नेपालीले, हरेक राष्ट्र सेवक, हरेक राष्ट्रप्रेमी नेपालीले बुझ्नुपर्ने कुरा चाहिँ यो हो।
कुलमान जो आफू उज्यालोका नायक भनेर धेरै नेपालीहरूले पनि भन्छन्, उनी पनि मन्त्री भएका छन् र एकजना अर्थविज्ञ अर्थमन्त्री भएका छन्। उनले सेवा सुविधा मैले लिँदिनँ, क्वार्टर पनि लिँदिनँ, गाडी पनि मैले मेरै चलाउँछु भन्ने किसिमको। र जुन हिसाबले पहिला नेताहरूले चाहिँ 12-15 जनासम्म सचिवालय राख्थे, यो पनि आवश्यक छैन, एउटा ड्राइभरसम्म फोनमा कुरा गर्नुपर्छ, त्यो भए पुग्छ भन्ने किसिमको जुन अभिव्यक्ति दिए नि, यहाँबाट चाहिँ केही सुधारको सङ्केत केही देख्न सकिन्छ कि के छ?
यो राम्रो कुरो हो, तर एउटा कुरो यस्तो बेलामा चाहिँ चिप पपुलारिटी लिने कुराहरू गरेर हुन्न कि। यसमा अब पाइने सुविधा छ भने सरकारमा भने मलाई यो लेभल भन्नु पनि होइन। अब ड्राइभर एउटा राखेर म गर्न सक्छु, म आफैले चलाउन सक्छु भने त्यो पनि गरे हुन्छ होइन। धेरै दिइसक्यो कि। अब यसमा चाहिँ यो मैले यसो गर्छु, म तलब लिएर अर्कोलाई बाँड्छु भन्नु सक्छ, त्यो जे पनि भन्न सक्छ। अहिलेको बेलामा पिरियडमा चिप पपुलारिटी लिने होइन। निश्चित देशलाई आवश्यकता भएको राम्रो राम्रो काम गर्ने हो, भिजन देखाउने हो कि दूरदृष्टि। अब 6 महिनापछि म यो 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 गर्छु प्लान गरेर चाहिँ सबभन्दा पहिला त अब मुख्य कुरो के बुझ्नु पर्यो भने राष्ट्र विकास कसरी गर्ने र नेपाली सेनालाई हामीले कसरी स्ट्रङ बनाउने। किन अहिले त देखियो नि त, हेपेर राखेर हिजोसम्म त तपाईँलाई थाहा छैन होला, हाम्रो जति पहिला पहिला बजेट दिन्थ्यो कटौती गर्दै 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 आएको छ भने नेपाली सेनामा त्यो हेपेको हो के गभर्मेन्टले। किनभने हामी नेपाली सेना चाहिँ अक्षर अक्षर पालना गर्छौँ भनेर यिनीहरूलाई नै मूर्खहरूलाई सलाम गरेर बसे। अरे बाबा, त्यो बेलामा पहिले एउटा स्टेटमेन्ट त तपाईँहरूले हामीले सलाम गर्ने योग्य मान्छे दिनुहोस् त है, तपाईँहरूलाई हामीले सलाम गर्नु पर्दाखेरि मलाई रक्षा मन्त्री भनेर सलाम गर्दाखेरि त्यो मान्छेलाई सलाम भन्न सक्नु जस्तो मेरो एउटा लेभल हुन्छ नि त पढाइ लेखाइ। ल सेकेन्ड लप्टनमा जगेर लप्टनमा जाएर खाने त 12 क्लास पढेर जानुपर्छ, 12 क्लास मात्र होइन अझ भित्रै बसेर बिए पास पनि गर्नुपर्छ। बिए पास गरेपछि बल्ल ऊ 36 महिनाको ट्रेनिङपछि पुला लप्टन भएर आउँछ। अनि उसको चिफले चाहिँ गएर चाहिँ मेयरलाई सलाम गर्नुपर्ने भन्ने नियम बनाउँछ। हेर्नुहोस् त, अब मन्त्री चाहिँ त अब मैले सुनेको है, तत्कालीन मन्त्री चाहिँ एसएलसी फेल हुनुहुन्थ्यो अरे, त्यस्तालाई गएर सलाम नेपाली सेनाले गरेपछि हेर्दैन। त्यही प्रधानमन्त्रीले पनि जुन आर्मीको एउटा पेसोज भन्ने हुन्छ त्यो जर्नलहरू उहाँले गएर सल्लाह दिनु पऱ्यो नि त, तपाईँहरूले यस योग्य मान्छे पठाउनुहोस् है, हामीले सलाम गर्न पनि योग्य होस् न, बोल्न पनि आफूले आफ्नो लेभलको मान्छे त हुनु पऱ्यो नि, जो पनि मान्छेले ल्याएर हामीले यसरी नहेप्नुहोस् न भन्नु सक्नु पऱ्यो कि। नहेप्ने सरकारले भने भने कुरा मान्छु भन्दाखेरि हेप्दै गयो, तपाईँ हेपिन्छ भने उसले हेप्दैन, आफ्नो टक्करमा आफ्नो लेभलमा बसेर कुरा गर्नु पऱ्यो। हामी नेपाली सेना भनेको यो अटोनोमस, हामी कसैको अन्डरमा होइन, हामी राष्ट्रको सेवक हौँ, हामी तिमीहरूको सेवक हो र तिमीहरूको ब्रिफकेस बोकेर हिँड्न आएका हो र राष्ट्र सेवा गर्न आएको भन्ने आफ्नो जुन तपाईँले आफ्नो रेस्पेक्ट आफैले बढाउने हो कि। तपाईँले आफ्नो त रेस्पेक्ट भने त आफैले देखाएपछि पो तपाईँले पनि मान्छ नि त। तपाईँ लु त्यो भएर हामी केही पनि गरेर गरेर यिनकै पछि लाएर हेर्यो भने हेर्दैन। त्यही हो मैले भनेको।
बालेन शाहले एउटा स्ट्याटस लेखे, विशेष गरी दमन भइसकेपछि आतङ्ककारी हुनु केपी शर्मा ओली उनलाई एरेस्ट गर्नुपर्छ भन्ने किसिमको। अहिले विभिन्न कुरा पनि उठिरहेछ कि दमन भएको विषयमा छानबिन हुनुपर्छ, अनुसन्धान हुनुपर्छ र गृहमन्त्री र तत्कालीन प्रधानमन्त्रीलाई पनि दायरामा ल्याउनुपर्छ अनुसन्धानको भनिरहेछन्। त्यो गर्नुपर्छ, त्यो सम्भावना छ।
हेर्नुहोस् एकदमै गर्नै पर्छ, किनभने नि तपाईँले जुन 21 गतेको जुन अस्ति भर्खरको त्यो जुन घटना देख्नु भएको छ नि, 23 गतेको घटना छ नि, त्यो त्यसरी फायर हान्नै हुन्न के, त्यो कसले दियो त त्यो आँट?
23 गतेको
किनभने त्यो चैत 15 को घटना हो कि, चैत 15 कोबाट दमन बढेको हो कि होइन, दम्म हामीले ठोकेपछि ठोक्यो भने चाहिँ कसैले के पनि गर्नु भने हेपेको त्यो भागिहाल्छ नि यताउति गर्छ, दुई चार छ्याप्टु पारेर केही पनि त्यही राजवादी भन्ने जस्तै अलिअलि घुसपेट छ, त्यो बच्चा बच्ची त के हो र, त्यो गोष्ठी त्यसले पनि के गर्नु सक्ने, हेपेको फल हो यो।
आन्दोलन तितर बितर हुन्छ।
तर अहिलेको बेलामा चाहिँ जति पनि यिनीहरूलाई प्रोटेक्सन दियो भनेर राखेको छ नि नेपाली सेनाले, ब्यारेकमा राखेको छ नि, जुन यो मन्त्री नेताहरू भनौँ भने यिनीहरूलाई होम एरेस्टै गर्नु, त भित्र एरेस्टै गरेर राख्नुपर्छ, यिनीहरूको छानबिन नभए छोड्नु हुन्न। त्यो नगरेर फेरि आर्मीबाट उल्टो इम्प्याक्ट पर्न सक्छ है। र यो बेलामा अहिले चाहिँ नेपाल आर्मीले चाहिँ सङ्कटकाल लाउनै पर्छ, धरौँ खुट्टा कमाउनु हुन्न होइन, यो सरकारलाई जोगाउने, यो राष्ट्रपतिलाई जोगाउनु भने नो, किन राष्ट्रपतिलाई त मान्छेले मानेकै छ, त मान कि नमान म तेरो माया मान भन्ने जबरजस्ती राष्ट्रपति भएर बसिरहेको छ।
शीतल निवासमै आगो लगायो नि,
त्यही त शीतल निवास मात्र किन, शीतल निवास
होइन? राष्ट्रपतिलाई पनि मानेनन्, प्रधानमन्त्री मानेनन्।
राष्ट्रपति मान्ने भए त शीतल निवास जलाउँदै जलाउँदैन थिए होइन। तपाईँको चाहिँ उसको घर किन जलाउनु, उसको पर्सनल घर, त्यसको मतलब त बुझिसक्यो नि, ए राष्ट्रपतिले मानेको छैन, जबरजस्ती नेपाली सेनाले मात्र प्रोटेक्सन गरेर के गरिदिरहेछ भने अहिलेको बेलामा हामीले यसरी यो राष्ट्रपतिलाई हटाएर लियो भने चाहिँ हामी चाहिँ डेमोक्रेट र यो होइन उसको चाहिँ गणतन्त्रको विरोधी हुन्छौँ भनेर जोगाउनु खोजेर त्यो चिप्लो जस्तो डिप्लोमेटिक गेम खेलेको छ। तर यो चाहिँ होइन कि नेपाली सेनालाई, नेपालीले चाहिँ नेपाली सेना हाम्रो लागि हो भने नेपालीले बुझिसकेका छ। तपाईँले खुट्टा नकमाएर यो राष्ट्र जोगाउने काम गर्नुहोस्, इमर्जेन्सी लगाउनुहोस्, यो संविधान फालिदिनुहोस्, त्यसपछि चाहिँ राष्ट्रिय निर्देशन दिने बाटो, राष्ट्रमा कसरी उँभो लगाउने बाटो खुल्छ, त्यस्तो बेला खुट्टा कमाउनु पर्दैन तपाईँले। किनभने तपाईँ अरू बुद्धिजीवीहरूसँग सल्लाह गर्नुहोस्, किन यही कन्स्टिट्युसन राखेर तपाईँले यही संविधान अन्तर्गत राख्यो भने त यिनीहरूले फेरि भोलि टाउको आएर नेपाली सेनाले त हाम्रो अन्डरमा पो हो त, तिमी त तिमीले कसरी यसलाई जोगाउने काम गर्यौ, राष्ट्रपति पराधिपति होइन भनेर उसले फुइ गरिरहेछ। नो, त्यो गलत नगर्नुहोस्। आफ्नो देशको दुश्मन शत्रु को हो भन्ने कुरो थाहा पाउनुहोस्। त्यो कुरो चाहिँ
कतिपयले ठुला दलहरूले यदि उठाउन खोजे, टाउको उठाए भने सेनापतिलाई पनि अपदस्थ गर्न सक्छन्, हटाउन सक्छन्। किनकि उनले दुर्गा प्रसाई लगायतको टिमलाई भेटे जङ्गी अड्डामा बोलाएर, जो अहिले पनि मुद्दामा छन्। शीर्ष नेताहरूलाई चाहिँ एरेस्ट गरे जसरी राखे, त्यही न्युमा चाहिँ यिनीहरूले फेरि उनलाई उनीमाथि नै दण्ड चल्न सक्छ भनेर पनि आकलन गरिरहेछन्। त्यस्तो सम्भावना छ? अहिलेको सेनापतिलाई नै कारवाही गर्न सक्ने सम्भावना बढ्छ।
यही संविधान राखिरह्यो भने सकिहाल्छ नि। यही संविधान अन्तर्गत राखेर परामर्शपतिलाई ठुलो बनाएर सेनापतिभन्दा माथि चाहिँ लिएर तपाईँको चाहिँ उसलाई राख्न पाएको छैन त भोलि त राष्ट्रपतिले त्यो एक्सन लिन सक्छ त, उसको नियमअनुसारले त त्यो गर्न सक्छ नि। तर आन्दोलन भइसकेपछि त नो, आन्दोलन भएपछि आर्मीले लिने हो। आर्मीले लिँदाखेरि के डर भयो भने यहाँ त एउटै कुरो इन्टरनेसनली आर्मीले कु गर्यो कि भन्नु लाग्यो भने ए बाबा आफ्नो राष्ट्रको लागि जे हित हुन्छ त्यो काम नेपाली आर्मीले गर्ने हो। नेपाली सेना भनेर पहिला नेपाल र नेपालीको लागि हो कि नेपाल राष्ट्र छ, नेपाली छ, अनि मात्र नेपाली सेना हो। त्यो कुरो हामीले बिर्सिरहेका छैनौँ, बिर्सिँदा नै बिर्सिँदैन। सायद आगामी दिनमा नेपाली सेनाले यो भूमिका निर्वाह गर्छ होला।
नेपाली सेनाको विषयमा प्रशंसा हुँदाहुँदै केही आलोचना पनि भइरहेछ।
अवश्य
सिंहदरबारहरू जलिरहँदाखेरि त्यही नजिकै भएको सेना किन आएन एक्सनमा, अलि 2-4 घन्टा छिटो आइदिएको भए यत्रो धेरै क्षति हुन्थेन होला भन्ने किसिमको टिका टिप्पणी पनि सुन्न पाइन्छ।
अवश्य, त्यहीँभित्रै छ नि ब्यारेक आर्मीको। उसले गएर किनभने एउटा कुरो के भन्छ, त्यही मैले भने नि हेपेर अघिल्लो दिन त्यो भइसकेपछि राति नै उनीहरूले त्यो ल्याएर आर्मी डिप्लोइड गरेर ल चारैतिर आर्मीले चाहिँ कन्ट्रोल गर्छ, हिजो यत्रो मान्छे मरिसक्यो भनेर आर्मीलाई गर्दा अब त्यो सुरक्षा परिषदको मिटिङ गरेर निस्किसक्थे, पछिसम्म निस्केन नि, किन उनीहरूले नै कन्ट्रोल गर्न सक्छु, आर्मीले किन ल्याउने, आर्मीले गरेर ऊ पपुलर हुन्छ भनेर उनीहरूले दिएको थिएन नि।
यो चाहिँ खास के कारणले रोकियो जस्तो लाग्छ? राष्ट्रपतिले अन्तिमसम्म पनि दिएन।
पछि त्यो देश त्यो जब परिषद बसेर अब एक्सन निस्क्यो भन्दा त निस्किन भन्दैन। त्यसपछि तैँले भने किन निस्किने अहिले, किन अहिले यस्तो हुलमेल गर्दा मेरो आर्मी पनि मारिदिन्छ, हुँदैन भनेर चाहिँ जब प्रधानमन्त्रीले राजीनामा दियो अनि मात्र निस्किएको छ। त्यो बुद्धिजीवी काम गरे हो कि त्यो विचार गर्नु सबैले। र अब अहिलेको अवस्थामा चाहिँ हामीले चाहिँ यो संविधानलाई डिजल्भ नगरिकन हुँदैन, निलम्बन गर्नै पर्छ, फाल्नै पर्छ। र अर्को अन्तरिम संविधान है, अन्तरिम संविधान लिएर आएर जुन चाहिँ सुशीला कार्कीजीले राम्रोसँग जान्नु भएको छ, उहाँ जस्तो मान्छेलाई हामी बुद्धिजीवीलाई मैले सिकाउनु पर्छ भन्ने छैन। र अहिलेको ब्यालेन्समा यो देशलाई चेक एन्ड ब्यालेन्स कसरी ब्यालेन्स गर्ने कुरोमा चाहिँ अब उहाँले जान्नु भएको छ होला, नजाने भने नि हाम्रो देशमा अरू पनि बुद्धिजीवीहरू हुनुहुन्छ। यो मान्छे यसको मान्छे उसको मान्छे भन्ने हेर्ने होइन, राष्ट्र सेवक र राष्ट्रको निम्ति यो जस्तो अहिले खै नागरिक समाज भनेर कहाँ तातो छाएर होइन, अहिले त राष्ट्रको निम्ति त चाहिएको बेलामा त आवश्यक सल्लाह त दिनु।
तत्कालीन राजा ज्ञानेन्द्र शाह जसले बरु यो घटना घटिसकेपछि देशका शक्तिहरू चाहिँ एक भएर सहमति गरौँ भन्ने किसिमको उहाँको बरु अभिव्यक्ति आएको थियो स्टेटमेन्ट।
त्यही त पहिला पनि उहाँले भनेको त्यही हो, मैले त्याग्न पर्ने कुरो सबै त्यागिसकेँ, अब पनि के त्याग्नुपर्छ भन, म त्याग्न तयार छु, होइन भने मलाई एकताल साथ देऊ भनेपछि अहिले पनि त भनिरहेको छ नि, आएर हामी सबै मिलेर बनाउँ है देश भन्ने कुरै बुझ्दैन नि त। यो मिलाउन खोज्ने कि फुटाएर होइन, गणतन्त्र जान्छ, गणतन्त्र के भएर के भएको छ, गणतन्त्र आएर तपाईँ के भएको छ, के उन्नति भएको छ, तपाईँले कुन चाहिँ महँगी भेट्नु परेको छैन, कुनै सुख जति कर पहिला तिर्नुहुन्थ्यो त्यसको 5 गुणा बढी तिरिरहनु भएको छ, अनि किन चाहियो गणतन्त्र हामीले? गणतन्त्र त जास्, यो तातो थारको गणतन्त्र, यो लुटतन्त्र, घुसियातन्त्र, भ्रष्टतन्त्र, भ्रष्टहरूले चाहिँ शासन गर्ने होइन, यो भ्रष्टाचारी र अनि अर्को तपाईँको के भन्छ अपराधी तन्त्र, यो अपराधीहरूले शासन गर्ने हामीलाई, हामी त्यहाँबाट शोषित भएर बसिराख्ने, यो तन्त्र गरेर खुसी दिपायाली बनाउनु पर्छ। ओके, त्यही हटाइदियो, फालिदियो,
ए गणतन्त्र गर, संविधान गर। दसैँ तिहारपछि राज संस्थाको मुभमेन्ट उठेर एउटा आन्दोलन उठ्छ पनि भन्ने चर्चा गरिरहेछन्, त्यो सम्भावना देखिन्छ?
भए यो
अब परिवर्तन चाहिँ
देशको निम्ति एकदम राम्रो। हेर्नुहोस्, हामी सबै मिल्ने भनिरहेको छौँ नि त, फाल्नु त कसैले खोजेको छैन, यो मिलेर बनाउनु हो देश सबैजनाले त। हामी त नेपाली त जे पनि मान्ने होइन, कङ्ग्रेस र कम्युनिस्ट मिलेर सरकार बनाउँदैन, हुन्छ बनाउनुहोस्, के भन्दैछ अरे, मेरो घर चले पुगिहाल्यो नि भनेर बसिरहेको थियो नि। अब त देख्यो नि दम्म हुँदा हुँदा कस्तो हुँदो रहेछ भन्ने कुरो त। जब उनीहरूका छोरछोरी मार, म त्यही भनेको थिएँ, उहिले पनि मैले भनेको थिएँ, नेपाली जनताहरूलाई के छ भने सकेसम्म आफ्नो घरमा त्यो नपरिकन निस्किँदैन कि। माओवादीले घर घरमा गएर बन्दुक तेर्छ नि अनि सबै निस्कियो नि त। यहाँ त्यो 21 जना बच्चालाई नमार्दै भए निस्किन्थे? निस्किँदैन थिए। पऱ्यो नि, ओहो भोलि यहाँ माना मेरो पनि छोरा मार्छ कि भने निस्किया हो नि कि। अब बुझ्नु पऱ्यो, यिनीहरूकै हातमा प्रशासन दिइराख्यो भने यिनीहरूले हामीलाई केही पनि गर्न सक्छन्।
अहिले त जनता सचेत भएको जस्तो पनि देखिन्छ,
अब पुरै जनता अझै पनि छैन हेर्नुहोस्, अब त्यस्तो त लाग्दैन, तर हुनुपर्ने बेला भइसक्यो
युवाहरू चाहिँ सचेत जस्तो देखिन्छ, सडकमा आए।
होइन। तर पनि देखिहाल्छ तपाईँको युवा आउनु पाएको छैन, एउटा चाहिँ राज्य चाहिन्छ भन्छ, एउटा चाहिँदैन भन्छ, एउटा सुशीला कार्की विरोध भनेर अस्ति त्यहाँ नारायणी एउटा कराइसक्यो, बालुवाटारमा निस्किसक्यो। त्यसलाई सबै यिनीहरू त तातो जोस हुन्छ। अब यसलाई मेजर अहिले चाहिँ ह्यान्डल गर्ने काम नै नेपाली सेनाको हातमा छ।
बालेन शाहले अब पार्टी खोल्छन् कि के गर्छन् भन्ने पनि एउटा चर्चा छ, चासोको विषय पनि छ। उनले यो जुन आन्दोलन हुँदै गर्दा पनि एक किसिमले समर्थन गरेको जस्तो देखिन्थ्यो नैतिक हिसाबमा, र त्यसपछि पनि उनले राष्ट्रपतिसँग चाहिँ तपाईँहरू वार्ता बस्न तयार हुनुहोस् है भन्ने किसिमको उनको स्ट्याटस थियो। उनले कोही पनि राष्ट्रपतिसँग भनेका थिएनन् र अब पार्टी खोल्छन् कि खोल्दैनन् भन्ने किसिमको छ र फागुनमा चुनाव घोषणा भइरहेछ।
त्यो त त्यो पछिको कुरो हेर्नुहोस् है, फागुनमा बाँकी छ। सबभन्दा पहिला पहिलोको नेसनल क्राइसिस हामीले जोगाउनु पऱ्यो कि यो संविधान भए जम्म चाहिँ हामीलाई डेन्जरै छ। यो पार्टी सार्टी पऱ्यो, यो चुनाव यो हुने बेरसम्म चाहिँ हाम्रा यसबाट यो समस्याबाट हामी चाहिँ माथि चोखो हुन सक्दैनौँ।
ए चुनाव भरे पार लाग्दैन
यिनीहरू नै नेता आउने हो, यही सिस्टमै हुने हो, यसैको अन्तर्गत बसेर हामीको डेभलपमेन्ट छैन। यसलाई फाल्नै पर्छ होइन। सर्टेन टाइम नेपाली सेनाले लिएर उसले चलाउनै पर्छ, इमर्जेन्सी लागू गर्नै पर्छ। त्यस मात्र चेक एन्ड ब्यालेन्स भएर चाहिँ right man at the right place गएपछि मात्र यो देश चाहिँ उन्नतिमा हुन्छ। युवा पिँढी ल्याउने एकैताल ल्याएर चाहिँ उही रविलाई जस्तो चाहिँ उप प्रधानमन्त्री दिने ल्याउने होइन कि के भयो, एउटा नजान्ने मान्छे ल्याउँदाखेरि कमसेकम युवाहरूलाई लिएर अहिले तपाईँहरू आउनुहोस्, कोही सल्लाहकार आउनुहोस्, कुनै आउनुहोस्। तपाईँ अब यो लेयर माथिको मन्त्री एउटा छ भने रक्षा राज्य मन्त्री सहायक मन्त्री बनाएर राख्नुहोस्, सिक्नुहोस् तपाईँहरूले अन्डर बसेको कि तिनीहरूको चाहिँ सेक्रेटरी भएर काम सिक्नुहोस्, सिक्नुहोस् न।
राज्यमा।
अनि भोलि नेक्स्ट टाइम त अब अर्को 84को गरेर तपाईँहरू लड्नुहोस्, आउनुहोस्, सिक्नु त पऱ्यो नि पहिला। एक्सपिरियन्सै नभए मान्छेले त कहाँ गर्न सक्छ? त्यो ल्याउनु पऱ्यो कि त्यो भिजनले जानु पऱ्यो।
जुन हिसाबले अहिले एमाले कङ्ग्रेस माओवादीका पार्टी कार्यालयहरू जल्यो, उनीहरूको नेताहरूको घर पनि जल्यो र हिजो आज मात्रै पनि उनीहरूले फेसबुकमा र पार्टी कार्यालय गएर के भनिरहेछन् भन्दा हामी फेरि उठ्नेछौँ, खरानीबाट उठ्नेछौँ, देश हामीले नै बनाउनेछौँ भनेर एमाले कङ्ग्रेस माओवादीका नेताहरू बोलिरहेको देखिन्छ। गगन थापा, विश्वप्रकाशहरू, शङ्कर पोखरेलहरू लगायतका नेताहरू बोलिरहेको देखिन्छ। उनीहरूले भनिरहेछन् नि फेरि हामी उठ्नेछौँ, खरानीबाटै उठ्नेछौँ, देश बनाउनेछौँ।
त्यो किन भन्नु भएको छ, यो संविधान खत्तम भएको छैन नि, उहाँलाई थाहा छ नि त्यो कुरो।
ए उनीहरू अझै उठ्ने ठाउँ छ।
राष्ट्रपति छ, अझ पनि हाम्रो छ, यसलाई चाहिँ ब्यालेन्स रोकेको छ, हामीलाई हटाएको छैन भनेपछि हाम्रो ठाउँ छ है, तिमीहरू नआत्त्यौ नभड्क्यौ, तिमीहरू कहीँ जानु पर्दैन, हामीले नै गर्छौँ, हामी आउँछौँ फेरि आउँदैनौँ भनिरहेको छ। तर यसबाट चाहिँ नेपाली जनता सचेत हुनु पर्यो, अबको युवाहरूले बुझ्नु पर्यो यो कुरो होइन। फुटेर होइन, हामी जुटेर जानुपर्छ। यी दुष्टहरूलाई चाहिँ हामीले परास्त नै गर्नुपर्छ। हामीले अब प्रेसर अर्को तालले के दिनुपर्छ भने यो संविधान फाल
रवि लामिछाने जुन नक्खुबाट बाहिरिए, उनले एउटा पत्र पनि देखाए, पछि त्यो पत्रै होइन भन्ने किसिमले जेलरको तर्फबाट, त्यहाँको प्रशासनको तर्फबाट कुरा आयो। यो जुन एक किसिमले भन्यो भने सबै आन्दोलन एकातिर थियो, रवि लामिछाने फेरि त्यो जेन्जीको आन्दोलनबाट जोडिए। यो घटनाक्रमलाई कसरी हेर्नु भएको छ रवि लामिछानेको?
बठ्याइ हो, बठ्याइ हो। र रवि जान्छ त्यो बाठो भएर चाहिँ सबैलाई जिल्याउनु खोजेर मलाई यसरी उहाँले त म त निस्किन खोजेको थिएन, यसो चिठी दिएर मेरो शान्ति सुरक्षा पनि निस्केको भन्ने भन्नुभएको थियो। त्यो चाहिँ न्यु पाएर उहाँले चाहिँ जेन्जीले सपोर्ट गरेर पनि, तर जेन्जीले गर्दैन। त्यहाँ त थियो जेन्जी भने के भन्ने त्यो जेनेरेसनमा थियो, हाम्रो त ऊ मागै होइन, उसले त थाहा थियो नि त, उसले पनि सहकारीबाट कति कति ठगेर खाएको भनेर। उसले जति नै क्लियरिफाई गरेर खोजोस् न, म क्लिन मान्छे, you can cheat the other people, you can't cheat yourself के। तपाईँले अर्कोलाई झुक्क्याउनु जब गर्न सक्नुहुन्छ कि, तर आत्माले त भन्छ नि, नत्र फेरि किन जेल गएर बस्या त? उसले के गरेकै छैन भनेपछि निस्केर आयो त आयो आयो ल भयो, म जनताले निकालिदियो है, चिठी दिएर निकाल्दै जान्ने मन होइन, म फेरि जान्छु भने किन गएको त जेल? त्यो देखाएको हो नि, मलाई सुरक्षित बाहिर पनि छैन भने त्यहाँ नै सुरक्षा छ। भोलि यो बेलामा त जसले आएर पनि गरिदिन सक्छ। त्यो बिचरा त्यो जुन सहकारीका पीडितहरू भयो तिनीहरूलाई रिस छैन, त्यसले गर्दा अर्कोले गएर त्यहाँ घरमा आगो लगाउनु गइदियो भने कसले के गर्ने त्यहाँ, कसले जिम्मा लिन्छ? न त त्यसै जान्छ ऊ त्यहाँभित्र। बुझ्नुपर्छ क्या यहाँनिर।
हामी अब अन्त्य अन्त्यमा छौँ।
अब नेपालको निकास चाहिँ तपाईँहरूले भने जस्तै राज संस्था आवश्यक हो या अब कसरी बढ्दा चाहिँ देशले एउटा निकास पाउँछ?
सबभन्दा पहिला मैले अघि भने जस्तै सबभन्दा पहिला इमर्जेन्सी लाउनै पर्छ, आर्मीले शासन लिनै पर्छ। यो संविधान अन्तर्गत बसेर उसले केही पनि गर्न सक्दैन। पहिला त्यो गरेर राम्रो राम्रो बुद्धिजीवीहरूलाई लिएर आएर तपाईँले के उहाँले सुशीलाजीले छान्ने उसले होइन, तपाईँले छान्नु सक्दैन, ठ्याक्क ल्याएर राम्रो राम्रो मान्छे लिएर ठ्याक ठाउँमा आएर सर्टेन टाइम चलाएपछि अनि त्यसपछि के गर्नु त्यो आगामी दिन्छ। पहिला प्रेजेन्ट इमर्जेन्सी सिचुएसनमा इमर्जेन्सी लागू गर्नु पर्यो, चेक एन्ड ब्यालेन्स गर्नलाई। त्यति।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद।